यता।
पुगे पनि तपाईँको
त्यो बाँसको होटलदेखि पारिपट्टि पनि खोला छ नि त एउटा।
यो चाहिँ कुलुङ झर्ना जाने बाटो र यतापट्टि चाहिँ अर्को बाटो रहेछ।
मरङ्गे खोला, त्यता जानु पर्दैन,
यो बाटो चाहिँ हाम्रो साथीहरू गइसक्नु भएको रहेछ।
यता उँभो जानुले त्यहाँ जानु पर्दैन।
करण र सुमन बुबुहरू चाहिँ अगाडि गइसक्यो।
तपाईँहरू यहाँनिर जाँदा सट्टै झलङ पुल तार्नुहुन्छ नि,
धन्न हामी चाहिँ
हजुर।
त्यहाँदेखि पर ठ्याक्कै त्यो डाँडामा निस्केपछि एउटा यता छ नि दोकान
उहाँले भनिदिनु भयो
हजुर।
हो, त्यहाँबाट माथि गएको तेर्से तेर्से त्यहाँ हो स्कुल छ, स्कुलदेखि उँभोको तेर्से बाटो जाँदा ठ्याक्कै बाटो भेट्छ, त्यो बाटो उँभो जानुहोस्, समला ठ्याक्कै पुग्यो।
समला पुग्यो।
ए
त्यो बजार तल चोकमा जानु पनि पर्दैन, माथिबाट तेर्सो गएर अलि उतै बाटो
ए हजुर,
ल काका, ल धन्यवाद है।
हवस्।
हस्, धन्यवाद।
कहाँदेखि आउनु भएको?
हामी पथरीबाट आएको।
पथरीबाट? ए म।
यतिखेर चाहिँ लेटाङमा आइपुगिसकेका छौँ। यहाँ कस्तो मजाले बजार चाहिँ व्यवस्थित तरिकाले राखेको रहेछ यार।
बिस्तारै जाउँ बिस्तारै, धेरै नउमार न।
अहिले त निकै, पहिला यहाँसम्म पनि थिएन नि पिच है। अप्ठ्यारो छ है बाटो। कस्तो दामीको ठाउँ यार,
आमामा कुखुरा होइन,
प्योर लोकल कुखुराहरू क्या हौ।
ए पोथी कत्रो छ।
गाचा गुचुक अप्ठ्यारो बाटो, फर्स्ट टाइम यो बाटो। समला पनि हामीले चाँते त्यहाँ खाजा खान, चिसो खाना आउँदाखेरि त्यहाँनिरबाट देखिएको थियौँ।
अँ हो, त्यो टावर हेर्नु मन थियो समर दाइले।
टावर त कतापट्टि छ?
टावर होइन, त्यो टावर जस्तो देखिन्छ कि त्यो राईको के हो त, हामी गएको
ए
अब त हामी आइपुग्न हाल्यौँ।
थियौँ एकचोटि।
हजुर हजुर हजुर, यतापट्टि चाहिँ यो टेलीखोलाकै पुल होला नि, टेली पुल।
अब त आइपुगिहाल्यो त्यो
झर्ना हेर न पारी यहाँबाट हेर्दा त्यो सानो टावर छ कि
त्यस्तो झर्ना चाहिँ नजिकै भइदिए आमै।
टावरको चाहिँ के हुन्छ भने यो पारि टावर छ नि, त्यहाँदेखि उता छर्न नै देखिन्छ होला भनेर गयो, त्योभन्दा अग्लो हुन्छ अरे।
अलिक पछाडि अब जानुपर्छ कोलुङ झर्ना। अलिक यो पानी रोकियोस् कि अहिले त फेरि जानु हुँदैन, खर।
झर्ना यति मात्र देखिरह्यो।
देखिँदैन हौ त्यस्ता मुढा यत्रो कामलादेखि झरेको।
करिब करिब अब चाहिँ हामी समला आइपुग्नै लाग्यो।
केही बेरमा पुगिहाल्छौँ हजुर। त्यस माथि टावर भएको डाँडा
ए यो माथि टावर भएको डाँडालाई भनिन्छ समला।
हो। हो
तल हामी एकचोटि ड्रिम्स होटेलबाट नि देखेको यही पो रहेछ त। तल आइपुग्यो समला। जे भए पनि मजाकै ठाउँमा बसेको रहेछ यो, थोरै भए पनि। सानो नानीहरू आउँदैछ स्कुलबाट बिचरा। शिक्षा सबैको लागि महत्त्वपूर्ण छ।
भरे ठुला ठुलाले फाल्दै मर्दैन क्या बाटो।
यो शिक्षाले गरिबी घटाउँछ, शिक्षाले संसारै उज्यालो बनाउँछ नि, परिवारलाई नै उज्यालो बनाउँछ। यहाँबाट देखिने दृश्य
हामीले मन्दिर बनाएको ठाउँमा झन् भोजपुरमा निन्द्रा धुस्से लाग्यो। यहाँदेखि 1-2 डलर कति लाग्छ? मनाङ जानुपर्ने मनाङको।
कस्तो दामी यार। हावा सिरिरी आउनु थाल्यो। यहाँदेखि चाहिँ प्रायः हामी जाने ठाउँ जाँते बजार यही पर्छ। पाइताको चाहिँ यो माथि फोटो म्युजियम जस्तो रहेछ, राईहरूको हरेक कुरा राखेको। यतापट्टि ड्रिम्स रोड। यहाँ बसेर यो ठाउँ देखेको थिएँ एकचोटि, साथीहरूसँग कुरा पनि भएको थियो। ठ्याक्कै आज चाहिँ आइयो। आम्मामा, यहाँबाट त केही कथम चिप्ल्यो भने त तलै पुग्ने रहेछ नि हौ। कस्तो अर्ग्यानिक सागसब्जीहरू उमार्नुहुन्छ नि। तलदेखि देखिने टावर पनि देखियो। अब चाहिँ गलेर पेदु भइयो। ठ्याक्क टावर पनि आइपुग्यो। अझ धेरै पछाडि रेशमसँग पनि बात गरेको थिएँ, रेशमलाई पनि सम्झेँ। नेटवर्क कम भएर यही टावरलाई एनसेलकै टावर मुनि छु। एनसेलकै चाहिँ अहिले त्यति मजाले पक्रिरहेको छैन। बुबु फर्स्टमा आइपुग्नुहोस्। ओहो, यतापट्टिको यस्तो पो रहेछ। जति पर पर हेऱ्यो त्यति रमाइलो रमाइलो ठाउँहरू। यस्तोबाट चाहिँ सुलकुटी खेल्नु कहाँ चाहिँ पुगिन्थ्यो होला।
दामचामा चढेर ओह्रालो गयो भने भइहाल्छ।
दामचामै छ। दुईजना पर्यटक भर्खरै मात्र आउँदै हुनुहुन्छ। अब चाहिँ समलाको माथि यो टावरबाट ब्याक हुँदै हामी फर्किनेछौँ। यो मैले जो औषधि नै हो नि हौ, अर्ग्यानिक नै हो। 40 रुपियाँ मुठा अरे। आम्मा,
त्यसपछि चाहिँ छोडिहाल्छ।
न म यहाँ अनि बिजी छु, पसलमा म एक्लै हुन्छु अनि उता।
कस्तो मजा मजाको यार।
त्यतिले नै आफै घरमै।
अहिले त्यतिकै।
ठ्याक्क 5:30 भइसक्यो। अब चाहिँ हामी घर फर्किने क्रममा अर्ग्यानिक तितेहरू यहाँबाट जाँदाखेरि सब्जीहरू पनि लानै पर्यो।
परिसक्यो। यहाँनिर चाहिँ स्याल भर्खरै मात्र यतिमा छ बु यो कम्पाउन्ड। ऊ पर हल्लिरहेछ त्यहाँ। कहाँसम्मको यात्रा तपाईँको?
म चितवनसम्मको यात्रा गर्दैछु अहिले।
खासैमा के को लागि जाँदै हुनुहुन्छ चितवन?
यो बुढी बिरामी छ अरे, त्यही भएर जानु लागेको। लास्टै अवस्थामा छ भन्दै हुनुहुन्थ्यो सासु आमाले, अनि जानु लागेको नि त।
हजुर, कस्तो अवस्था भन्नाले, लास्टै अवस्था भन्नाले?
अब भेन्टिलेसन हो कि केमा राखेको छ भन्दै हुनुहुन्थ्यो।
भेन्टिलेसनमा राखेको छ।
भेन्टिलेसनमा राखेको छ भन्दै थियो।
यहाँबाट अब तपाईँ गएर चाहिँ के गर्नुपर्ने?
मैले चाहिँ साइन दिनुपर्ने अरे त्यहाँनिर गएर साइन दिनुको लागि चाहिँ।
यो अन्तिममा अब बाँचे पनि मरे पनि भनेर चाहिँ त्यो तपाईँले आधिकारिक रूपमा साइन गर्नुपर्ने।
हजुर, गएर साइन गरिराखेर चाहिँ अब के हुन्छ, अब कति दिन बस भन्छ, अब त्यति दिन बस्नु पर्यो।
कतिको बिराम भयो उहाँको? निकै महिना भयो कि
बिरामी त निकै नै भयो होला, अब त्यो सानोतिनोमा उसले टेरेन होला। अस्ति पनि अब आएको थियो, आएर यहीँ बस।
बिचमा दबाई खानु भएन होला?
बिचमा दबाई खाएन होला। अब यहाँनिर 2 दिन आम्दा लगेर, ठुलो आम्दा लगेर गएँ। अनि गएपछि औषधिहरू भयो, औषधिहरू दिनुभयो। अनि त्यहाँदेखि औषधिहरू लिएपछि चाहिँ अब सिस्टरहरूसँगै फेरि म यहाँ बस्दिनँ जान्छु भनेर गइ नै हालेछ क्या। अब हामीले त भेटेन पनि।
ए, कन्टिन्यू दबाई युज गर्नुभए त त्यस्तो नहुने थियो होला है।
नहुने थियो होला, खै अब के गर्यो कसो गर्यो।
अब को नानीहरूसँगै जाँदै हुनुहुन्छ कि एक्लै जानुहुन्छ?
म त एक्लै जाँदैछु, नानीहरूको अब स्कुल पनि छ, त्यही भएर।
नानीहरू? ए त्यही त, मैले चाहिँ सोचेको थिएँ अभिषेक सानो छोरा बा जान्छ कि तपाईँसँग भनेको थिएँ। अलपत्र हुन्छ होला फेरि नि।
अलपत्रै उहाँ पनि टेन्सनै हुन्छ,
मम्मी पनि एक अब त्यस्तो अवस्थामा अब छोरालाई हेर्ने कि
मम्मीलाई हेर्ने भएर अनि त्यस्तै भयो।
त्यही त जाँदै हुनुहुन्छ। अब शुभ यात्रा पहिलो कुरा त, साथसाथै शीघ्र स्वास्थ्य लाभको कामना तपाईँको श्रीमतीको।
Thank you.
त्यही त जाने खेरमा मैले टिकट चाहिँ गरिदिएँ, अब उहाँबाट ब्याक हुनको लागि पनि मैले खर्च दिएको छु होइन।
हुन्छ हुन्छ
त्यही त भरिसकेँ। अब साह्रो गाह्रो पर्दाखेरि सबैलाई नै हेल्प गरिन्छ। ल हस् हुन्छ, शुभ यात्रा है तपाईँलाई।
हुन्छ, thank you, thank you.
बिचरा भदैको अवस्था नि हौ।
5देखि लिएर 10 मिनटसम्म लाग्छ अरे अटोमा। हजुर
पहिला पहिला काठमाडौँ पोखरा काम गर्न जाँदाखेरि यहीँबाट जाइन्थ्यो, त्यो पीडा त छँदैछ।
ल ठिक छ, म
आज चाहिँ उहाँको श्रीमती
एकैछिन है, खिचिहालेँ।
जाँदै हुनुहुन्छ, श्रीमती लास्टै अवस्थामा छ।
9 1 2 3, एकछिन एकछिन। ल
ल शुभ यात्रा, राम्रोसँगले जानु।
ल उहाँ पुग्नुहोस् है, कल गर्नु है। ल ए कति हो?
यहाँबाट देखिँदै गरेको खोला चाहिँ बोक्रा खोला। सुखी नेपाल समृद्ध नेपालको नारा दिने केपी ओलीले बनाएको भ्यू टावर पर देखिँदैछ। माथि रमितेबाट आएको थोरै हिलो लागेर उछिटेर हाम्रो आइतबार गाडी धुँदै सहयोगी हाम्रो काशी सर हुनुहुन्छ, पर डिबी सर। यहाँ अलिअलि तातो हुन थालिसकेछ माथि भनिसकेपछि। यस्तो मजाको ठाउँ छ नि हौ, चिसो ठाउँबाट दुईजना निकै लागि पर्दै हुनुहुन्छ। बुबुसँग हिँडेपछि बाटो मात्र अलिकति चाहिन्छ, प्रायः चाहिँ निस्केकै हुन्छ। कुन जङ्गलमा आइपुगेका छौँ नि हौ। पहिला पहिला कस्तो धेरै टिपिन्थ्यो यार यो गिठाको मुन्टा।
मैले बचपनको सम्झेँ नि हो साथीहरूलाई, एनके बाङ्गा, हाम्रो A5 का विष्णु साई बुवाहरूलाई सम्पूर्णलाई सम्झेँ यार। गिट्ठाको मुन्टो प्योर तिते धेरै हुनुभएछ, टिपेर पनि लाने थिएँ, यहाँदेखि थोरै मात्र रहेछ। कुनै दिन आइन्छ होला टिप्न। यहाँ चाहिँ हाम्रो गाडी कता कता कुद्दैछ भनेर थाहै छैन आज। माथि रमिते हुँदै चिसो खाँदै खाँदै यो नयाँ ठाउँ धान खेतीतिर आएको। तिते टिपिन्छ एक दिन। अगाडि हाम्रो काशी सर बाटो देखाउनु हुँदै। एक दुईजना बाटोमा चाहिँ बाइकवालाहरू पनि भेटाएँ, तर उहाँहरू चाहिँ डाइरेक्ट धरानबाट यही बाटो रुटमा आउनुभएको रहेछ। यहाँ चाहिँ फँसे जस्तो छ है, अब ठेलाइको काम। यो बाटोहरू सबै पार गर्दै आइयो। आम्मामामा। कस्तो बाटो चाहिँ आइएछ आज। धान खेतीको बाटो जाउँ है भनेर भनेको, बुबुलाई ल भन्नुभयो, यो बाटो आइयो। डिबी सर भित्रै भित्र झन्डै झन्डै छुयो जस्तो छ टुप्पोमा। पुरा बाँदरको चाहिँ हुँदै नै रहेछ यहाँनिर। कहिलेकाहीँको यस्तै हुन्छ अफ रोड बाटो पनि। अब यहाँ पनि सानो श्रमदान हुने बेला भयो। यसो हेर्दा चाहिँ घिरौलाको बुट्टा, फर्सीको बुट्टाहरूको जस्तो पत्ता यसैको छेउमा चाहिँ ढुङ्गामा ढुङ्गा रहेछ सर। गाडीले राहत पायो। पर पुगेछ नि हो। अब अलिकति जान्ने बुझ्ने भनेको काशी सरै हुनुहुन्छ, उहाँकै पछि लाग्ने हो सबैजना। यो चाहिँ मदन भण्डारी हाइवे पछाडि बनिन लागेको। पिउने पानी यतापट्टि। अब कतापट्टि लाने हो? पल्लो रुट। कति पिचमा मात्र हिँड्नु, यसो एक्सर्साइज पनि हुन्छ। मान्छेहरू बिहान बिहानै मर्निङ वाक गर्छ। हाम्रो चाहिँ यो ठ्याक्कै इभिनिङ वाकै हुन लाग्यो। यतिन्जेल मेरो यो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई एकदमै धन्यवाद। सबैलाई भगवान्ले रक्षा गरून्। अर्को भिडियोको साथ आउने नै छु।